दाई, आज मेसिनबाट सामान नराम्रो आइरहेछ भनेर भाइले मलाई खबर गरेपछि म हत्तपत्त कम्पनीभित्र गएँ अनि हेरेँ। नभन्दै मेसिनबाट नराम्रो सामान आइरहेछ र मैले भाइलाई भने, यो भित्रको रोलर सफा गर्नुपर्छ, यो भित्रको रोलर सफा गर्न सँगै गरौँ भनेर मैले भाइलाई साथ दिएँ। भाइसँगै लागेर म भने रोलर निकाल्न थालेँ। रोलर निकाल्नको लागि मेसिनको तापक्रम भने कम्तीमा पनि 300 डिग्रीभन्दा बढी राख्नुपर्ने हुन्छ। यसरी मेसिन तताउँदा पनि नआएपछि हामीले पुनः त्यसलाई भित्र हाल्ने काम गर्यौँ र फेरि एकपल्ट तान्ने काम गर्यौँ। यसरी पुनः तान्दाखेरि पनि नआएपछि हामीले फेरि भित्र हान्यौँ। फेरि भित्र यसरी हानेर भित्र छिराएपछि पुनः हामीले बाहिर तान्ने प्रयास गर्यौँ। यसरी 2-3 पटकको प्रयासपछि रोलर भने बाहिर निकाल्न हामी सफल भयौँ। यसरी बाहिर निकालिसकेपछि मैले रोलरलाई निहालेर यताउति कोट्याएर हेरेँ। रोलर भने केही खाइसकेको रहेछ, त्यसैले मेसिन राम्रोसँग नआएको रहेछ। अनि मेसिनमा पनि धेरै प्लास्टिकका डढेका प्लास्टिकहरू टाँसिएर रोलरमा रहेका रहेछन् र ती डढेका रोलरमा टाँसिएका प्लास्टिकहरू पुनः अर्को सामान गर्दा सँगै आयो भने सबै माल बिग्रने हुन्छ। त्यसैले त्यसलाई मैले आगोको माध्यमबाट पोलेर सबै सफा गर्ने काम गरेँ। यसरी रोलर सफा राम्रोसँग भइसकेपछि हामीले रोलरलाई केही समयपछि पुनः भित्र हाल्ने काम गर्नेछौँ। र यसमा चाहिँ जाली राखेर मेसिनको अगाडि भागमा राखिन्छ। र हामीले उक्त रोलरलाई भित्र हाल्ने प्रयास गर्यौँ। भित्र राम्रोसँग नगएपछि त्यसलाई पुनः हामीले ह्यामरले हानेर भित्र छिराउने प्रयास गर्यौँ। त्यसो गर्दाखेरि पनि नछिरेपछि मैले पुनः एकपटक ह्यामरले हान्ने प्रयास गरेँ र रोलर एकै पटकमा भित्र गयो। र यसरी बिस्तारै मैले हातले ठेलेर रोलरलाई भित्र छिराएँ र रोलर मिलाउने काम गरेँ। यसरी रोलर मिलिसकेपछि मैले भाइलाई अब मेसिन रेडी हुन्छ, तिमीले मेसिनलाई सेट गर्नु र डाई कसेर मेसिन चलाउनु भनेर म त्यहाँबाट निस्केँ। यसरी प्लास्टिकको सामान बनाउने कम्पनीमा, प्लास्टिकको दाना बनाउने कम्पनीमा एक थरी मात्रै काम होइन, काम भनेको जता पनि गर्नुपर्ने हुन्छ। कामलाई कहिल्यै पनि ठुलो सानो नसोची सधैँभरि जस्तोसुकै काम परे पनि गर्ने मेरा भाइहरूलाई सलाम छ। नमस्कार।